प्रतिनिधि सभालाई तल्लो सदन भनिन्छ। बहुमतको आधारमा सरकारले प्रतिनिधि सभा वा तल्लो सदनबाट अलोकतान्त्रिक चरित्रको कानून ल्याउन खोज्यो भने त्यसलाई रोकेर लोकतन्त्र र लोकतान्त्रिक पद्धतिलाई ट्र्याकमा राख्दै व्यवस्थाको सुदृढीकरण गर्ने राष्ट्रिय सभा वा माथिल्लो सदनको मान्यता र मर्म पनि हो। राष्ट्रिय सभाको परिकल्पना नै संविधानका सिद्धान्त मूल्यलाई संरक्षण गर्ने भन्ने पनि हो। परिकल्पनाको आधार बौद्धिक विवेचना, स्थिरता र चिन्तनशील बहस पनि हो। निर्णयमा दलीय धारणाभन्दा माथि उठेर संविधानको पक्षमा दृष्टिकोण दिन सक्ने विज्ञ हुने मान्यताले राष्ट्रिय सभालाई विज्ञहरूको सभा भनिन्छ। तर के बौद्धिक र तटस्थले मौका पाएका छन् त? आम प्रश्न बनेको छ। आलोचना सहेर पनि माथिल्लो सदनमा पुग्न नेताहरूबीच होडबाजी नै चल्छ, चाहे अस्वस्थ नै किन नहोस्। संविधानले राष्ट्रिय सभाका सदस्यलाई प्रधानमन्त्री बन्न रोकेको छ, तर उपप्रधानमन्त्रीसम्म बन्न पाउँछन्। यस्तो सुविधाका कारण नेताहरू माथिल्लो सभामा जान तछाड मछाड गर्छन्। विज्ञ भनिने थलोको रूपमा माननीय मजाकको पात्र बनाइदिएको उदाहरण पनि छन्। 20 असार 2080मा राष्ट्रिय सभामा विद्युतीय व्यापार ई-कमर्स विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सैद्धान्तिक छलफलमा बिजुली व्यापारको विषयमा बहस भयो। सांसदले भारत र बंगलादेशमा विद्युत निर्यात गर्नुका साथै नेपालभित्रै पनि विद्युत खपत बढाउनु पर्ने कुरा गरे। विगतमा एमालेबाट संसदीय चुनाव हारेका वामदेव गौतम पनि राष्ट्रिय सभामा गएका हुन्, अहिले पनि छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रतिनिधि सभाको चुनाव हारे पनि राष्ट्रिय सभामा पुगेर उपप्रधान तथा गृहमन्त्री नै भए। पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला 2074 र 2079 सालका दुईवटा प्रतिनिधि सभा निर्वाचनमा लगातार पराजित भएपछि अहिले राष्ट्रिय सभामा छन्। राष्ट्रिय सभामा त्यस्ता व्यक्तिहरू हुनुपर्छन् जसले कानून, अर्थ, सार्वजनिक नीति, शिक्षा, स्वास्थ्य, विज्ञान, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूसँग जसले बहस र विवेचनामा गुणात्मक योगदान गर्न सक्छन्। जटिल कानून निर्माणको प्रक्रियामा दलभन्दा माथि उठेर सूक्ष्म दृष्टिकोण दिन सक्छन्। अध्येता, अनुसन्धानकर्ता, चिन्तक, साहित्य र कला क्षेत्रका प्रतिष्ठित व्यक्तित्व, सीमान्तकृत, आदिवासी, जनजाति र क्षेत्रीय प्रतिनिधिहरू। तर नेपालमा राष्ट्रिय सभा कार्यकर्ता र नेता व्यवस्थापनको थलो भएको छ। दलगत निष्ठा देखाउनेहरू र चन्दा अनुदान दिनेहरूलाई पुरस्कार गर्ने स्थल भएको छ राष्ट्रिय सभा। हारेका नेताहरूलाई राजनीतिक खेलमा सान्दर्भिक बनाउने क्रीडा स्थल भएको छ। गौतम श्रेष्ठ र सिटौलाले राष्ट्रिय सभामा गएर देश र समाजलाई गरेको र गर्न सक्ने योगदान के? उनीहरू गम्भीर, सार्वजनिक र राष्ट्रिय महत्वका विषयमा दलीय आबद्धताबाट माथि उठेर आफ्नो विचार राख्ने हैसियत राख्छन् त? प्रश्न यो पनि हो। राष्ट्रिय सभा प्रतिनिधि सभाको छाया बनेको विश्लेषण पनि गरिन्छ। प्रतिनिधि सभा अवरुद्ध हुँदा राष्ट्रिय सभाको बैठक चल्न सक्दैन। प्रतिनिधि सभामा सत्तापक्षले जुन भाषा बोल्छन्, राष्ट्रिय सभामा पनि सत्तापक्षका सांसद त्यही बोलीमा लोली मिलाउँछन्। यसरी त राष्ट्रिय सभाको अस्तित्वमाथि नै संकट आइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।